तर मैले यो ब्रेक लिइसके पश्चात म पहिलोचोटि चाहिँ कारण पनि लिएर तपाईँहरूको समक्षमा आइराखेको छु, किनभने म एउटा विज्ञानको पनि विद्यार्थी हो। जबसम्म कारणलाई हामी पहिचान गर्दैनौँ भने त्यो बेलासम्म हामी र यस कोणले हेर्दाखेरि म सबभन्दा पहिला यस घोषणापत्रको फर्मेटको बारेमा अलिकति तपाईँहरूलाई बताइदिन्छु। यसको पहिलो चरणमा चाहिँ मैले म किन स्वतन्त्र उम्मेदवार भएको छु त्यसको बारेमा केही कारणहरू उल्लेख गरेको छु। दोस्रोमा चाहिँ मैले यो राजनीतिक जुन अवधारणा जुन छ नि, नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको बहुदलीय जनवाद, त्यस पश्चात माओवादीको वैज्ञानिक समाजवाद, यहाँसम्म कि एकीकृत समाजवादीको पनि अवधारणा वैज्ञानिक समाजवाद नै हो। यो चारैवटा राजनीतिक दर्शनको आधारमा शासन चल्दा पनि देशको मूल समस्याहरू किन चाहिँ हामी समाधान गर्न सकेका छैनौँ, किन हामी प्रगतिको बाटोमा या मुक्तिको बाटोमा या समृद्धिको बाटोमा किन गइरहेका छैनौँ? र त्यसमा चाहिँ मेरो त्यसमा अवधारणा के छ भने यो सबै जुन समाजवादका भ्यारिएसन्सहरू हुन्, प्रकारहरू, डिफ्रेन्ट टाइप्सहरू हुन्छन्, त्यसमा चाहिँ जहिले पनि राज्यको शक्तिको प्रधानता हुन्छ, राज्य बलियो हुन्छ। हामी भन्छौँ त्यसलाई अङ्ग्रेजीमा स्ट्याटस सोसियलिजम, जसमा राज्य नै केन्द्रमा हुन्छ र आवश्यकता परेको बेलामा राज्य चाहिँ संविधान र कानुनभन्दा पनि माथि जान्छ। र त्यस अवस्थामा के हुन्छ भने नागरिकको अधिकार हनन हुन्छ अनि आर्थिक विकासमा पनि त्यसको अवरोध चाहिँ त्यस कारणले चाहिँ हुन्छ। र मैले एउटा नयाँ राजनीतिक अवधारणा चाहिँ यसमा तपाईँहरूको समक्ष पेश गरेको छु। त्यसको नाम हो उदारवादी राजनीतिक, उदारवादी प्रजातान्त्रिक समाजवाद। अङ्ग्रेजीमा हामी यसलाई लिबरल डेमोक्रेटिक सोसलिजम भन्छौँ। यो लिबरल डेमोक्रेटिक सोसलिजम अन्य समाजवादका जुन प्रकारहरू छन् त्यसमा र यसमा मुख्य फरक के हो भने अन्य सोसलिजमहरूले आर्थिक राज्यको आर्थिक आवश्यकतालाई ग्राह्यता दिन्छ। तपाईँहरू ध्यान दिनुहोला, राज्यको आर्थिक आवश्यकतालाई ध्यान दिन्छ। त्यसमा समाजको या जनताको आर्थिक आवश्यकता त्यो चाहिँ पछाडि जान्छ। र त्यसको उहाँहरूले मेकानिजम के डेभलप गर्नुहुन्छ भने त्यो मात्र सोसल सिक्योरिटी गर्ने जुन हुन्छ नि, जब समस्याहरू समाधान हुन्छ, समाज गरिबीतिर जान्छ भन्दाखेरि त्यो समाजलाई थामथुम गर्नको लागि चाहिँ के गर्ने भने यो सामाजिक भत्ताहरूको व्यवस्था गरिदिने। सामाजिक व्यवस्थाले जनता सम्पन्नताको बाटोमा जाँदैन। अहिले त्यही भएको छ। जुन बेलादेखि चाहिँ सामाजिक भत्ताको जुन एउटा परम्परा सुरु भएको छ, एमाले पार्टीले पहिला सुरु गर्यो, पछि कङ्ग्रेस पनि त्यो लाइनमा लाग्यो। त्यसले गर्दा समाज थामेको त छ, तर समाज समृद्धिको दिशातिर गइराखेको छैन। यस्तो किन हुन्छ? किनभने राज्य नियन्त्रित समाजवादमा जुन माथिका ठुलो ठुलो उद्योगपति, ठुलो ठुलो कम्पनी, ठुलो ठुलो व्यवसाय, तिनीहरूलाई चाहिँ राज्यले संरक्षण दिइराखेको हुन्छ र तिनीहरूको राज्यभित्र मात्र संरक्षण हुँदैन। हामी सुन्छौँ नि राष्ट्रिय पुँजीको निर्माण। राष्ट्रिय पुँजीको निर्माण कसरी हुन्छ? राज्य र राज्यका वरिपरिका जुन चाहिँ तपाईँको अर्थ चलाउने कम्पनी, उद्योगपति, व्यवसायीहरू, तिनीहरू पैसा कमाउँछन् र राज्यले पाउँछ, नेताले पाउँछ। तर त्यसपछि चाहिँ के हुन्छ भने आर्थिक असमानता बढ्दै जान्छ। किनभने ग्रास रुटमा जुन स्थानीय स्तरमा जुन जनताले जुन धन कमाउने स्वतन्त्रता हुँदैन। त्यो बुझ्नको लागि हामीहरू अरू कतै जानु पर्दैन। म एउटा मात्र इक्जाम्पल दिन्छु, तपाईँ ठाडीको इक्जाम्पल लिनुहोस्। ठाडीको यदि अवस्था हेर्ने हो भने हामीसँग खुला सिमाना छ, तर त्यो खुला सिमानाको प्रयोग कसले गरिराखेका छ? हामी आम जनता गरिराखेका छैनौँ। देखाउनको लागि एउटा सानो लेन बनाएको छ जसबाट आम जनता आउँछ, होइन, र त्यो कस्टममा अलिअलि आफ्नो परिपूर्ति गरिकन आउँछ। तर ती छेउमा यदि बस पार्कको पछाडि देख्नुहुन्छ भने एउटा बाँसको ढट्टा लगाएको छ। त्यो के को लागि हो? त्यो बाटो त्यो नहुनुपर्ने हो नि त। त्यहाँबाट के हुन्छ? त्यहाँबाट स्मग्लिङ हुन्छ, त्यहाँबाट तस्करी हुन्छ। त्यो तस्करीको पार्ट के हो? यसलाई हामी कार्टेलिङ भन्छौँ, कार्टेलिङ। र यसको इन्टरनेसनल नेटवर्क हुन्छ जसले गरिराखेको छ। यदि भारतबाट भइराखेको छ भने त्यसबाट बेनिफिट पाउने भारतमा पनि छ र यहाँबाट माथि जान्छ र त्यसपछि माथिले डिलरको मार्फत यहाँ सामान पठाउँछ। त्यो डिलरको मार्फत सामान पठाउँदा यहाँको साना उद्योग धन्दाहरू या व्यवसायहरू चाहिँ विकसित भइराखेका छैनन्। त्यसले गर्दा मैले जुन अवधारणाको कुरा गरेको छु त्यसमा व्यक्तिलाई पनि धन कमाउने स्वतन्त्रता हुनुपर्छ, राज्यले मात्र होइन। अब व्यक्तिले कसरी धन कमाउँछ? यदि हामी खुला सिमाना, खुला व्यापार, सबैको उन्नतिको आधार, यदि यस अवधारणा अन्तर्गत हामीले काम गर्ने हो भने आम जनताका लागि पनि कानुन अनुसार चाहिँ तपाईँको एक्जिम कोड लिइकन उहाँहरू चाहिँ डिरेक्ट इन्डियाबाट या जहाँबाट पनि सामान ल्याएर यहाँ बेच्न सक्नुहुन्छ। तर सीमाको अवस्था त्यस्तो छैन। त्यहाँ सशस्त्र प्रहरी बल छ, त्यहाँ जनपद छ, त्यसले कसको सुरक्षा गरिराखेको छ? हाम्रा युवाहरू भरिया भएका छन्। म आज पनि आउँदैछु भवानीपुर कालाबजारबाट र मेरो के भनाइ हो भने यदि यो खुला सिमाना खुला व्यापारको नीति लागू गर्ने हो भने हाम्रा भरिया युवाहरू भोलिको दिनदेखि व्यापारी हुन्छन्, भरिया हुँदैनन्, हो। र यहाँ हामी जुन धरातलमा बसेका छौँ, यहाँ चाहिँ तपाईँको आर्थिक विकासका लागि त्यो माथिको ठुलो ठुलो परियोजनाबाट यहाँ आउनेवाला छैन। त्यो सपनामा हामी नबसौँ, होइन? ठुलो विद्युत परियोजना आउँछ अनि त्यसबाट भारतलाई बिजुली बेच्ने कि बङ्गलादेशलाई बेच्ने, त्यो पैसा कहाँ जान्छ? राज्यमा जान्छ, आम जनतालाई छैन त्यो। राज्यले त्यही फेरि सामाजिक सुरक्षा दिन्छ होला, त्यो बेग्लै कुरा हो, होइन? तर व्यापारी जबसम्म साना र मध्यम व्यापारीले व्यापार गर्ने छुट पाउँदैनन् त्यो बेलासम्म कुनै पनि मुलुकको विकास हुँदैन। तपाईँहरू अमेरिकाको अहिलेको जो बाइडेनको जब उनले चुनाव जिते, उनले सबभन्दा पहिला आफ्नो फर्स्ट पब्लिक एड्रेसमा चाहिँ तपाईँको साना र मध्यम व्यापारीका लागि सुविधा के सहुलियत दिने, ऋणको सहुलियत दिने। फेरि हेर्नुहोस् है, यहाँ चाहिँ हामी ऋण पाइरहेको छैनौँ, यहाँ हामी ऋण पाइराखेका छैनौँ। 4%, 5%, 6%, 7%मा ऋण पाइराखेका छैनौँ। र त्यो ऋण पनि जुन जनताको बचतको जुन पैसा छ त्यो चाहिँ माथि ऋणमा गइरहेछ, कहिले सरकारले ऋण लिइरहेछ। र तपाईँहरूलाई थाहा छ 70% जुन हाम्रो सेभिङ छ त्यो ठुलो ठुलो उद्योगपति कम्पनी र सरकारले लिइरहेछ, जनताको लागि ऋण छैन। यसको मतलब जनतासँग पुँजी छैन, ऋण नहुनुको मतलब पुँजी छैन। त्यसले गर्दा अब हामीले नीतिमा परिवर्तन ल्याउनुपर्छ र सुरुवात त्यहाँ गर्नुपर्छ। र सेकेन्ड, यदि हामीले व्यापारको परम्परा सुरु गर्ने हो भने अनि त्यसलाई कृषिसँग इन्टिग्रेट गर्नुपर्छ। कृषि साना र मध्यम आकारका पसल भन्नुहोस्, होइन, व्यापार भन्नुहोस्, उद्योग भन्नुहोस्, यो तिनवटा जब हामी इन्टिग्रेट गर्छौँ अनि मात्र चाहिँ स्थानीय स्तरमा जनताको आय वृद्धि हुन्छ, पुँजी आर्जन हुन्छ। त्यसैले गर्दा म यसलाई एक लाइनमा समाप्त गर्छु कि चाहिँ व्यक्तिलाई पनि धन कमाउने अधिकार हुनुपर्छ। तब हो कि अब समाजवाद किन चाहिँ हो? समाजवादमा राज्यको भूमिका हुन्छ। राज्यको भूमिका चाहिँ तपाईँको जुन असमानता बढ्छ त्यसलाई लेभलिङ गर्नको लागि हो, सिक्योरिटीको लागि हो, होइन? र यो जनता सुरक्षित रहोस्, वातावरण सुरक्षाको लागि होस्, होइन? अनि तर फेरि राज्यको भूमिका पनि चाहिन्छ, होइन? एकछिन एकछिन, सरी, तिमी एकछिन उता पछाडि बसेर सुन न, जाउ त, डिस्टर्ब भइरहेछ।
होइन, खोकी लागे त बाहर उता हो त।
नै पछाडि बह जो, मलाई डिस्टर्ब भइरहेछ क्या, एकछिन ल उठ त।
खोकी लागे त बाहर जाछ नि। खोकी लागे त बाहरतिर त बाहर होइन, अहिले अहिले आउँदैन।
अँ मलाई म डिस्टर्ब गरिरहेको छु।
कनिकाल मात्रै बाहर हेर्नु भयो
त्यसमा राज्यको पनि भूमिका चाहिन्छ। आर्थिक असमानतालाई दूर गर्नको लागि, लेभलिङ गर्नको लागि, एउटा समतामूलक समाजको निर्माणको लागि हस्तक्षेप गर्नुपर्छ, होइन? ताकि जुन राज्यसँग सम्पत्ति छ त्यसको इक्वल डिस्ट्रिब्युसन होस्, होइन? इक्वालिटी, हामी समतामूलक समाजमा जाउँ, होइन? यो हो। तर तर लिबरल डेमोक्रेटिक सोसलिजमको अर्को महत्त्वपूर्ण पक्ष के हो भने यसले नागरिकको मात्र पहिचान गर्दैन, जस्तो कि अन्य अवधारणाहरू मात्र नागरिकको अधिकारको पहिचान गर्छन्, तर लिबरल डेमोक्रेटिक सोसियलिजमले हिस्टोरिकली मार्जिनलाइज्ड, मतलब इतिहासको एउटा कालखण्डमा विकासक्रममा जुन समुदायहरू पिछडिएका छन् तिनीहरूको लागि जस्टिसको लागि पनि त्यसले जस्टिस चाहिन्छ, त्यसलाई स्वीकार गर्छ। जस्तो कि उदाहरण तपाईँ हेर्नुभयो क्यानाडामा, तपाईँ अस्ट्रेलियामा हेर्नुभयो, अस्ट्रेलियामा जब नयाँ सरकार आयो उसले चाहिँ त्यहाँका बासिन्दाहरूसँग जो नेटिभ पपुलेसन थियो तिनीहरूसँग माफी माग्यो, हामीले विगतमा गरेका गल्तीका लागि हामी माफी माग्दैछौँ। क्यानाडामा पनि त्यस्तै भयो, क्यानाडाका पनि प्रधानमन्त्रीले माफी मागे। त्यो माफी माग्नुको मतलब के हो भने हामी विगतमा राज्य निर्माणको क्रममा गरिएका जुन अन्यायहरू जुन छन् त्यसका लागि हामी क्षमा प्रार्थी छौँ र तपाईँहरूको विकासका लागि चाहिँ हामी छुट्टै सुविधा दिन्छौँ। यो भयो तेस्रो। तेस्रो मैले अब राज्य र यो भनिहालेँ। अब चाहिँ म मेन अब आफ्नो एजेन्डामा कहाँ प्रवेश गर्छु भने अहिलेको जुन इकोनोमिक कन्डिसन्सहरूको जुन बिग्रेको अवस्थाको कारणहरू चाहिँ मैले बताएको छु, त्यो कारणलाई सुधार गर्नको लागि के गर्नुपर्छ भने हाम्रो राज्यको भीमकाय संरचना भएको छ। 77वटा जिल्ला छ जसको आवश्यकता छैन, 77वटा जिल्ला घटाएर हामी।